गुड आफ्टरनुन सबैजनालाई, welcome to my new vlog. So म चाहिँ स्कुटरलाई डोलाउँदै डोलाउँदै यसलाई सर्भिसिङ गर्नुपर्ने थियो, ब्याट्री अफ भएछ। भ्याली बाहिर जानलाई चाहिँ बाइक चलाउँथेँ, अनि यो नचलाइकन राखेको थिएँ म खासमा, अनि यो अनै नभइदिएर त्यहाँबाट बाइक चलाउनु थालेको, बाइक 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 भइरहेको थियो। सिटीभित्र चलाउनलाई चाहिँ खासमा स्कुटर नै बेस्ट हो। सर्ट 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 ट्राफिकमा पनि सजिलो, टर्न गर्न पनि सजिलो, प्लस यो एभेन्जर बाइक लास्ट लामो पनि छ क्या, अनि जामहरूमा एकदम गाह्रो हुन्छ। गाडी आइरहेछ। गोप्रोको साउन्ड क्वालिटी चाहिँ अति नै व्याक छ क्या, त्यही भएर I want to buy a Bluetooth mic, त्यही भएर I'm getting a Bluetooth mic आज। ठिक्कको प्राइसको, not too much expensive पनि, किनभने सानो पिस हो, हराइहाल्यो भने एउटा हरायो भने झ्याउ हुन्छ। So I'm getting a good quality ठिक्कको प्राइसको माइक। यसरी नजिक आएर बोल्नुको रिजन चाहिँ क्यामेरामा अझै राम्रो अडियो आओस् भनेर हो। अब त म टाढा राखेर पनि गफ हान्न सक्छु। म चाहिँ सुषमालाई लिन आएको, सुषमालाई लिएरै जान्छु थेरापी, I mean थेरापीबाट। म्यान गोप्रोको प्रब्लम भनेको चाहिँ इन्डोर्समा खिच्दाखेरि चाहिँ कलर लाइक लाइटिङ राम्रो आउँदैन क्या, आउटडोर्समा चाहिँ फेरि बब्बालै आउँछ। यो गाडी पनि क्या दामी देखेर होला है, 4K 5.3K सम्म खिच्छ मेरो क्यामेराले, तर इन्डोर्समा चाहिँ यस्तो खिच्छ कि यस्तो आउँछ क्या, अनुहारै चिन्न गाह्रो हुन्छ क्या लाइटिङ परेन भने क्या, यस्तो भयो भने।
एकछिन। हामीसँग माइक पनि आइसकेको छ। हामी आज माइकको उद्घाटन गर्दैछौँ। माइकको काण्ड यहाँ ठुलो थियो आज हाम्रो।
पानी पऱ्यो क्या, वेदरले अलिकति धोका दियो।
यही बेलामा कुन चाहिँ यहाँ तेर्साइदिएछ बाइक पनि।
बाइक यहाँ राख्दैछ, अब निकाल्नु पर्ने हुन्छ। गाइस बहिनीलाई खुब मन परेछ यो माइक, अनि चलाएको चलाइछ।
तेरो म अघिदेखि स्माइलीको स्माइली छु।
अब
म त बाटोमा किन स्माइलीको स्माइली भइरहेको छ
ल यो एक तारा, तिमी त्यहाँ माथि जाऊ, तिमी माथि जाऊ, माथि गएर बस, तिमी माथि गएर बस, त्यहीँ बस, त्यहीँ बस, पानी ल्याइदिन्छु तिमीलाई।
पानी पैसा छैन के भन्नु, उनीहरू देखाउनु त नि। मैले अस्ति गरेको साँच्ची भने हो।
मैले चाहिँ डिजिटेक भन्ने ब्रान्डको माइक किनेँ, Indian brand, it's very good. Test पनि गरेँ, दुईवटा ट्रान्समिटर एउटा रिसिभर हुँदो रहेछ। So I can give another piece to somebody else. अनि मजाले क्लियर भोइस आउँछ। अब चाहिँ टाढाबाट पनि आउँछ, 50 मिटरसम्म देखाउँदो रहेछ, 50 मिटरसम्म राम्रो अडियो दिँदो रहेछ।
Horrifying scenes in India. Huge plumes of smoke rising over the western city of Ahmedabad. Air India Flight 171, bound for London Gatwick, disappeared from radar within seconds of departure. Eyewitnesses say the jet plunged and erupted into flames with 242 people on board. Flight tracking data shows the Boeing 787 lost signal at 625 feet, less than a minute after takeoff.
आजको यो न्युज मन नै दुख्यो, एकदम नराम्रो लाग्यो, आँसु नै आँसु आयो, आँसु रोक्नै सकेन। I think रगतको नाता नै किन चाहियोस् होइन। 242 प्यासेन्जर कोही पनि बाँचेन, कोही पनि बाँचेन। एकदम नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो यो इन्सिडेन्ट सुनेर। अब हाम्रो हातमा के नै छ र गर्नको लागि, केही गर्छु भन्दा पनि हाम्रो हातमा के नै छ र गर्नको लागि यस्तो कुराहरू शब्द पनि छैन भन्नलाई। उहाँहरूको एनर्जी, उहाँहरूको सोल, उहाँहरूको स्पिरिटले पिस पाओस्, त्यति मात्रै छ, त्यति मात्रै छ मनमा अहिले। सबैजना उहाँहरूको फ्यामिली के बितिरह होला सोच्न पनि सक्दिनँ।
मलाई यति नराम्रो लागिरहेछ झन् आफ्नै छोरा, आफ्नै बाउ, आफ्नै आमा कतिको परे होइन। कति बेला जिन्दगीले कुन मोड लिन्छ भनेर कसले जानोस्। त्यही भएर सानो सानो कुराहरूले जिन्दगी नअल्झाइरहनु, किनभने कुन बेला जिन्दगीले कस्तो टर्न लिन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यही भएर अब कज जेसुकै भए पनि यत्रो ठुलो इन्सिडेन्टले यत्रो ठुलो लस भयो मान्छेहरूको होइन। यो कज थाहा पाएर अर्कोचोटि नहोस्, त्यही नै छ मेरो प्रेयर। सबैजनाको फ्यामिली, सबैजनाको जो जसको डाइरेक्ट इन्भल्भमेन्ट थियो, जो जसको लाइक ब्लड रिलेसन, जो जसको फ्यामिली मेम्बर्स, जो जसको लस भयो, उहाँहरूको अहिलेको लसको लागि स्ट्रेन्थ पाओस्, त्यही नै मेरो प्रेयर छ। बोल्न त मन थिएन तर आँसु आयो कि यो कुराले। अब आजको भ्लग यति नै गाइस, मलाई धेरै बोल्नै आएन। May all be happy, may all be peaceful, may all be loving, किनभने लाइफको भ्यालु नै यही छ क्या। जो जे जे जति गरे पनि, जे जे जति जहाँ जहाँ पुगे पनि भ्यालु नै यति नै छ, ह्याप्पिनेस, पिस, लभ होइन। किनभने आखिरमा के त सबै कुरा गर्यो होइन, सबै कुरा कङ्कर गर्यो, आखिरमा के त खुसी, लभ, पिस, यही त हो नि होइन। सो या आजलाई यति नै गाइस, गुड नाइट, पिस।